यहाँभित्र।
यहाँभित्र छ। विशेष गरी चाहिँ अब यो चाहिँ खरायोको लागि बनाएको खोर थियो पहिले। अब गाउँघरमा चाहिँ केही कुराहरू चराचुरुङ्गीहरू अलिकति घाउ चोट लागेको छ भने मलाई खबर सबैले गरिदिनुहुन्छ, म त्यसलाई उद्धार पनि गर्छु। धेरै अब मैले लाटकसेरोहरू, परेवाहरू धेरै मैले त्यो उपचार गरेर उडाएको पनि छु। यो चाहिँ साथीले चाहिँ भेटाउनु भएको रहेछ, यो बर्खामा यो हुरी बतास लागेको बेला बच्चाहरू झरेको रहेछ भुइँमा।
भुइँमा?
अनि साथीले मलाई 3 दिनसम्म पर्खेर पछि मैले साथीले पनि पठाएको रहेछ मान्छेहरू, बसन्तलाई खबर गरिदिनु गरिदिनु भनेर। अनि साथीले पनि मासु किनेर पनि उसलाई त्यो चाहिँ जानेको रहेछ साथीले पनि, मासु किनेर साथी नआइन्जेलसम्म चाहिँ मासु दिइराख्नुपर्छ भनेर उसले पनि दिइरहेको थियो, भोगैराख्नु हुँदैन भनेर।
ए बोकेर राख्नुभएको थियो।
अनि यो चाहिँ उधार बसन्तले गर्छ भनेर पछि अनि म पुगेर त्यसरी ल्याएर राखेको छु।
यसलाई कुन जातको चिल भन्छ? यो चिलै हो नि होइन?
यो बेसारे चिल भन्छ विशेष गरी, बेसारे चिल हो।
बेसारे चिल।
अब यो त अब खास गरिमा पशुपन्छी, अब यो दुर्लभ पशुपन्छीहरू त पाल्नु हुँदैन भन्छ, तर म चाहिँ व्यवसायिकको रूपमा होइन खास गरिमा। यो चाहिँ बच्चा थियो र अब त्यसरी छोड्नुभन्दा बरु यसलाई पालन पोषण गरेर राख्नु चाहिँ राम्रो होला होइन, दुर्लभ चिजहरूलाई पाल्नु संरक्षण गर्नु राम्रो हुन्छ भनेर मात्रै पालेको।
ए।
अब भोलिको दिनमा यसलाई अब कतै अब राख्ने त्यसको व्यवस्थापन हुने ठाउँमा यसलाई पुर्याउनु पनि सकिएला यसलाई पछिको दिनमा। अहिले हालचाल चाहिँ आफैले मैले चाहिँ अब दिनमा यसलाई 100 रुपियाँ भनौँ न, कुखुराको मुटुहरू कलेजोहरू अलिक मासु कमलो हुन्छ त्यो ल्याएर दिने गरेको छु। अनि माछाहरू हमेसा यसलाई हेर्नुपर्छ, फेरि पालिसकेपछि चाहिँ हेर्नुपर्छ फेरि।
हो हो। तपाईँले अब यो ठ्याक्कै यो चिल यो बेसार होइन यसरी पाल्दै गर्दाखेरि चुनौती कतिको आउँछ तपाईँलाई?
चुनौती त भन्दा पनि यसलाई चाहिँ अब अलिकति आफूले पालेर यत्रो हुर्काइसकेपछि अलिकति बिराम भइदिएला कि घाउचोट लाग्देला भनेर त्यो चिन्ता हुँदो रहेछ। अनि अर्को कुरो चाहिँ अब यो इलिगल चिजहरू चाहिँ पाल्नु नहुने हो, तर म चाहिँ व्यवसायिक रूपमा होइन फेरि यो चाहिँ अब त्यसरी कतै अलपत्र परेको चिजहरूलाई भेटाएर उपचार गरेर राखेको कारणले गर्दा राखेको हो। अब त्यो कारणले गर्दाखेरि मैले अरूसँग पनि बुझेँ होइन, बुझ्दाखेरि अब प्रायः जसो अरूले कसै कसैले पालेको हुन्छ, अब तपाईँले त व्यवसायिक रूपमा पाल्नुभएको होइन, एउटा उद्धार गर्नुभएको हो, संरक्षण गर्नुभएको हो, त्यति अप्ठ्यारो त हुँदैन भन्ने कुरा आएको छ। अब भोलिको दिनमा आयो भने पनि मैले यही कुरा नि बताउनु पर्ने हुन्छ, यथार्थ कुराहरू बताउनु पर्ने हुन्छ।
अब तपाईँले यिनीहरूले चारो दिँदै गर्दाखेरि चिथोर्ने टोक्ने गर्छ गर्दैन मान्छेलाई?
होइन, चिथोर्ने त गर्दैन, यो त बच्चामा त आफैले खुवाउनुपर्छ।
ए
बच्चामा चाहिँ मैले आफैले खुवाएको पनि हो।
यिनीहरूलाई
अनि पछि दुई चार दिनपछि उनले चाहिँ त्यो ब्लड देख्छ आँखाले, त्यो ब्लड देखेपछि उसले त्यो तान्छ, त्यतिखेर आफूले पन्जा लाउनुपर्छ। पन्जा लगाएपछि पन्जामाथि मासु रातो लगाउने, रातो लगाएपछि अनि त्यो चाहिँ उसले टिप्छ।
आफै टिप्न थाल्छ। भनेपछि तपाईँले यो जुन तपाईँको हातमा आउँदै गर्दाखेरि भुत्ला केही थिएन,
भुत्ला अलिअलि थियो, अलिअलि त थियो,
नाङ्गो अवस्थामै थियो यिनीहरू, सानै जिउ थियो।
सानै सानै थियो।
त्यतिखेर कतिको चुनौती भयो यिनीहरूले म जीवित बनाउँछु भन्ने कतिको हिम्मत आयो तपाईँलाई?
त्यो चराचुरुङ्गी त म पहिलेदेखि नै हो नि त फेरि पाल्ने, जस्तो
ए बाँदर पनि पाल्नुभएको थियो?
बाँदरहरू, कुकुरहरू, बिरालोहरू त पहिलेदेखि अब त्यो पालिआएकै हो। अनि चराचुरुङ्गी पनि त्यस्तोहरू चाहिँ उपचार गरेर उडाएको पनि छु धेरै मैले, लाटकसेरोहरू अझै पनि बेलुका बेलुका लाटकसेरो यतैतिर आउँछ। त्यो चाहिँ अब मलाई चाहिँ आत्मसन्तुष्टि लाग्छ फेरि।
ए यहीँ आउँछ?
मैले त्यो उपचार गरेर उसलाई चाहिँ उडाएको कारणले गर्दाखेरि बेलुका आउँदाखेरि चाहिँ यही होला मैले त्यो उपचार गरेको भने त्यो महसुस हुन्छ मलाई।
त्यो एउटा महसुस गर्नुहुन्छ।
अनि अब विशेष गरी चराचुरुङ्गी त आफ्नै दुनियाँमा हुर्किने हो नि त, यो त यो दुनियाँ हुर्किने हो, यो त हामीले त उनीहरूको दुनियाँबाट छुट्याएर लानु पनि हुँदैन हामीले।
हो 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 हो
तर यिनीहरू चाहिँ जोडी भएको कारणले गर्दाखेरि चाहिँ मैले पनि त्यसरी बच्चाहरू छोड्नु हुँदैन भनेर त्यसरी उद्धार गरेँ, संरक्षण गरेको हो।
संरक्षण गर्नुभएको छ। तपाईँको विचारमा चाहिँ यी बच्चाहरूलाई पछि अब यही बच्चा जन्मायो भने चाहिँ?
यसलाई चाहिँ अलिकति ठुलो व्यवस्थापन गर्नुपर्छ। यो त अहिले बनाउनु दिएको छ मैले, केर्खामा बनाउनु दिएको छ, फलामहरू सबै लगेको छु मैले।
ए
अलिक ठुलो बनाउनु दिने, ती गोठ बनाउने, ती पोखरी जस्तो बनाइदिने भित्र, ती माछाहरू राखिदिने। उसलाई म कुनै दिन अब आइन भने पनि त्यो बेला उसले माछाहरू खोजेर खाने, त्यस्तोहरू बनाउनको लागि यो ठाउँमा चाहिँ मैले तयार गरेको छु।
अलिकति खोला जग्गामा।
यो खुल्ला जग्गामा बनाएको छु, बनाउनु पनि दिएको छु, केर्खामा बजारमा दिएको छु। त्यसरी गरिरहेको छु। अलिकति अब यो बच्चाहरूलाई हुर्काउनु त साह्रो हुन्छ नि, अब यो चुनौती नै भन्दा पनि अब गाह्रो हुन्छ, गाह्रो।
यो चाहिँ कति महिनाको बच्चाहरू यो चाहिँ?
यो अहिले लगभग 6 महिना भनेपछि त अब हुर्कियो नि अब, तर हुचिल हो। अब यो हुचिल भनेको चाहिँ बेसारे चिल हो, योभन्दा ठुलो हुँदैन अब यो।
यो लगभग लगभग यो एनआर हुने यत्रै हो यो।
अब यत्रै हो, यो यत्रै हो। अब यसलाई अलिक अहिले खोलेर पनि हेर्न सकिन्छ, यसलाई मजाले हेर्न सकिन्छ।
भाग्दैन अनि?
होइन, अहिले त्यति भागी चाहिँ हाल्दैन, तर अब यसलाई पखेटा काटेको छैन नि त, किनभने अब उसको शरीरको उहाँकोहरू त हामीले काटिदिनु भएन नि त, त्यो काट्नु भएन, उसको पनि एउटा जिउने तरिका हो, हामी आफ्नो जिउने तरिका हो।
हो हो हो।
तर यति चाहिँ हुँदो के चाहिँ फरक हुँदो रहेछ भने चाहिँ मैले पालेको जति पनि यहाँ कुखुरादेखि लिएर खरायोदेखि लिएर गरेको छु, उनीहरू आफै हुर्के जस्तो चाहिँ हुँदैन।
अच्छा, पुरा आफ्नो स्वतन्त्र तरिकाले हुर्केको जस्तो चाहिँ हुँदैन।
जस्तो कि मानौँ हामीले चाहिँ बच्चाहरू आफ्नै छोराछोरीहरू चाहिँ जसरी हातले खेलाउँदै खुट्टामा राखेर हातमा डोर्याउँदै हिँड्छौँ नि, तर त्यो बच्चालाई कुनै जनावरले भेटाएर पालो भने पनि त्यो मान्छेले ऊ आफै तरिकाले हुर्के जस्तो चाहिँ फेरि अरूले हुर्काइदिएको हुँदैन क्या।
हो,
त्यति चाहिँ फरक मलाई चाहिँ एउटा महसुस गरेको छु मैले।
महसुस गर्नुहुन्छ।
किनभने अब चिलको त बच्चा सानैदेखि आमाले खुवाउँछ, अनि ठुलो भएपछि ल्याएर राखिदिन्छ, उसले समाउँछ, तिछार्छ, अनि बच्चा झर्ने बेलामा आमाले फेरि समाउँछ।
हो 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 हो
अब त्यतिसम्मको हामीले चाहिँ किन गर्नु सकिँदैन भन्दाखेरि चाहिँ हुर्किन्जेलसम्म हामीले हातमा राखेर खुवाइन्छ खुवाइन्छ, पछि सिकोस् भनेर छोडिदिन्छ, तर उसको नङ्ग्रा के भएको छ, कसो भएको छ, त्यो व्यथा उसलाई पनि थाहा हुन्छ। अनि उसको आमा भएको भए सायद उसलाई मजाले उसको कपालहरू कोरिदिन्थ्यो होला, उसकै तरिकाले कोर्थ्यो होला।
तरिकाले
तर अब हाम्रो पन्जाले त कोर्नु मिलेन, मिलेन।
मिलेन।
अलिक त्यही भएर अलिकति फरक चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
बच्चा र मान्छेले हुर्काउनुमा होइन, आफ्नो माउ भनेको माउ नै हो।
अलिक माउले माउले
एउटा राम्रो उदाहरण नै दिनुभयो तपाईँले होइन।
अलिकति फरक चाहिँ हुन्छ।
तपाईँले अब 6 महिनासम्म पाल्दै गर्दाखेरि तपाईँले यिनीहरूले कुनै यस्तो चिथरेको टोकेको के त्यस्तो छ याद?
होइन, चिथरेको चाहिँ छैन। एकचोटि बाहिर निस्केर उडेको पनि थियो। अनि मलाई अब फेरि उड्दाखेरि अलिकति चिन्ता लाग्यो कि एउटा चाहिँ यहीँ छ, एउटा उड्दाखेरि अब दोधार भयो होइन, अब दुईवटा जोडी छुट्ने भयो होइन, जोडी छुट्ने भयो।
जोडी छुट्ने भयो।
त्यो कारणले गर्दाखेरि यहाँ माथि सुपारीको बोटसम्म पनि चढेको थियो, सुपारीको बोटसम्म माथि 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 पुगेको थियो।
माथि नै हो?
अनि हाईमा अब म चढ्न सकिनँ, भाइ चढ्दाखेरि अलिक पर गएर ऊ त्यो उयो यो पल्लो घरको त्यो सानो आँपमा त्यहाँ गएर बस्यो।
यति आइमा।
अनि त्यहाँ गएर बसेपछि त्यहाँ खोज्न गएँ, खोज्न जाँदाखेरि भेटिएन काहीँ पनि। अनि मलाई शङ्का लाग्यो कि पक्का मान्छेले पालिसकेपछि चाहिँ उसले के कुराहरू बिर्सेको हुनसक्छ भनेर भरे फेरि गएँ म। जाँदाखेरि ऊ चाहिँ माथि बस्न सक्दैन रहेछ,
ए
ऊ चाहिँ भुइँमा झर्दो रहेछ क्या।
ए
अनि त्यो भुइँमा झरेर झारमा थियो,
ए अनि त्यो समाउँदाखेरि फेरि भागेन?
भागेन, किनभने उसले चाहिँ केही न केही चाहिँ उसलाई पनि महसुस पनि हुँदो रहेछ नि त, जसले उसलाई पालन पोषण गरेको छ त्यो चाहिँ उसलाई याद अलिअलि हुँदो रहेछ, महसुस हुँदो रहेछ।
अच्छा, यो ए
जस्तो हाते हात मान्छेले हाते लाग्यो भन्छ नि, हात लाग्यो जस्तो त्यो हुँदो रहेछ।
हाते
त्यसपछि ऊ आयो, त्यसपछि मैले राखेँ। अझै अरूले त पखेटा पनि काट्दा हुन्छ भन्छ, मैले चाहिँ काट्न चाहिनँ, किनभने उसको उहाँको मैले किन चलाउनु, म त एउटा संरक्षण गर्ने हो, ताकि उसलाई बस्न खानहरूको कमी कमजोरी नहोस् भनेर मैले त्यो व्यवस्थापन गरिदिने हो। त्यसरी चाहिँ मैले यो राखेको छु। यहाँ ठुलो खोर बनाइदिने भन्ने सोच गरेको छु मैले।
तपाईँले यो ठ्याक्कै यसरी अब एउटा बन्डेजभित्र छ यिनीहरू होइन, अब यिनीहरू चारोहरू दिने गर्दाखेरि तपाईँ आफै दिनुहुन्छ कि अरूले दिन्छ?
होइन, मैले पनि दिन्छु अनि भाइले पनि दिनुहुन्छ। भाइ र मैले विशेष गरी अरूले गर्दाखेरि भरे उडेर जान्छ कि भन्ने हुन्छ।
ए
उडेर गए त दुवैजना ठिकै थियो, एकैचोटि सकिहाल्थ्यो। भरे एउटा उड्दिन्छ, एउटा राखिदिएपछि अनि तल र माथि भइदिन्छ। अनि फेरि अर्को कुरो के हुन्छ भन्दाखेरि सानैदेखि चाहिँ मान्छेले पालेको जिनिस चाहिँ एकैचोटि उनीहरूकै जातिमा गए पनि वंश अलग भएपछि जिउन गाह्रो हुन्छ उनीहरूलाई, जस्तो अपहेलना हुन्छ र उनीहरूले हरेक कुराहरू सिक्ने कुराहरू पनि उसको जातैबाट सिक्ने कुराहरू पनि, पन्छीहरूबाट सिक्ने कुराहरू पनि केही कुराहरू उनीहरू ओझेल परेका हुन्छ, ओझेल परेका हुन्छन्।
अपहेलना हुन्छ, अब अझेल परेका हुन्छन् होइन?
त्यो कारणले गर्दाखेरि उनीहरूलाई हत्तपत्त चाहिँ जतापातै छोडिदिनु हुँदैन, कि त यसलाई सम्बन्धित वन्य क्षेत्र हुँदी कतै लगेर होइन, चिडियाखानातिर लगेर त्यसो गर्यो भने बरु अलिकति राम्रो हुनसक्छ। अब यहीँ छोड्यो भने अर्को चराले फेरि यसलाई आक्रमण गर्नु सक्छ फेरि।
त्यो पनि एउटा डरलाग्दो छ है।
किनभने चराको पनि राजा हो नि त, चराको पनि राजा।
हो हो।
अनि यो अब उसलाई त थाहा हुँदैन म राजा भनेर, किनभने उसले त बिर्सिसकेको हुन्छ।
हो हो।
अनि भरे अरूले चाहिँ हमला गर्दा चोट लाग्न सक्छ यसलाई।
यिनीहरू लापा पर्छ पर्दैन?
एकअर्कामा त पर्दैन, यिनीहरू भाले पोथी नै हुन्।
भाले पोथी नै हो। तपाईँले टेस्ट गरिसक्नुभयो?
भाले पोथी नै हो। म यो चेक गर्ने चाहिँ मेरो बडाबा हुनुहुन्छ, नेपालकै प्राणीशास्त्रको अध्यक्ष सह अध्यक्ष हुनुहुन्छ। उहाँ PhD pass गरिसक्नु भएको, विराटनगरमा हुनुहुन्छ। उहाँले जीवजन्तुको बारेमा केही कुराहरू हामीलाई पनि सिकाउनु भएको छ, भाले कुन पोथी कुन भन्ने कुराहरू सिकाउनु भएको छ। जस्तो हामी मुसाहरू थाहा पाउन सक्छौँ, खरायोहरू थाहा पाउन सक्छौँ, कुखुराहरू थाहा पाउन सक्छौँ। उहाँले बताउनु भएको कारणले गर्दा पाल्दाखेरि चिन्नको लागि चाहिँ हामीले चाहिँ बडाबाबुले भने जस्तै हामीले गर्छौँ। त्यो चाहिँ कसैले बच्चा किन्नु आयो भने हामीले भाले कुन पोथी भनेर थाहा पाइहाल्छौँ हामीले।
त्यही अनुसारले अगाडि बढ्नुहुन्छ। तपाईँले जङ्गली पशुपक्षी पाल्ने क्रममा पछिल्लो समय यो जुन बेसार चिल पाल्नु भएको छ होइन, अरू पक्षी पाल्नु र यसमा यो पक्षी पाल्नुमा त्यस्तो केही फरक पाउनुभयो तपाईँले?
फरक चाहिँ के हो भन्दाखेरि अलिकति फरक हुन्छ। अलिकति यो चाहिँ मासु खाने चिज भयो, मांसाहारी चिज यो खाने चिज भएको कारणले गर्दाखेरि त्यति अलिक समस्या भएन, किनभने उसले हरेक कुराहरू पचाउन सक्छ। र मासु नखाने अरू चराचुरुङ्गी पाल्दा चाहिँ गाह्रो हुन्छ। भरे उसलाई भात दिँदाखेरि भात नखाला, अनि भरे दाल ल्याएर दिन्छ, दाल खाँदैन, अनि खोज्नु जानु पर्यो,